कुनै नयाँ रोगहरूलाई चाहिँ अलिकति चाँडो निम्त्याउँछ कि जस्तो लाग्छ मलाई। लामखुट्टेबाट सर्ने रोग जस्तै अब डेङ्गुहरू फैलिन सक्छ होइन। त्यस्तै गरी अब पानी पर्दाखेरि के हुन्छ भन्दाखेरि अब फोहोरहरू अलिकति बगेर जाने, पानीको सोर्सहरू कन्टामिनेट हुने भएको भएर अलिकति यो झाडा पखालाहरू चाहिँ अलिकति बढ्ने चाहिँ हुन्छ। त्यस्तै गरी अब भाइरल फिभरहरू पनि अहिले अलिअलि कम हुनुपर्नेमा अहिले पनि त्यही रेसियोमा चाहिँ आइरहेको छ। कोभिडको कुरा गरौँ, अलिअलि फाटोफुटो कोभिड पनि देखिरहेको छ। त्यस्तै गरेर इन्फ्लुएन्जाको केसेसहरू पनि हामीले पाइरहेका छौँ।
अहिले अस्पतालमा बिरामीको चाप चाहिँ कस्तो छ अहिले?
चाप जति रूपमा घट्नुपर्ने हो त्यति घटेको चाहिँ छैन। केही दिनदेखि चाहिँ झाडा पखालाको बिरामीहरू पनि आइरहनु भएको छ। त्यो चाहिँ अब अलिकति पानी परेर भएर त्यसले अलिकति रिभर्सहरू, वाटर सोर्सेसहरू कन्टामिनेसन भइरहेको भएर चाहिँ यो झाडा पखालाको केसहरू पनि आइरहेको छ। अरू बेला देखिने भन्दा अलिकति बिरामीको सङ्ख्या यी रोगहरूको चाहिँ अलिकति बढेको चाहिँ छ।
कुन उमेर समूहका अथवा कस्ता व्यक्तिहरूलाई अलिकति बढी जोखिम देखिन्छ?
भाइरल फिभर, फ्लूहरूको अलिकति एरियामा कम्युनिटीमा बढ्ने बित्तिकै अलिकति टार्गेट पपुलेसन जो चाहिँ बढी एफेक्टेड हुन्छ उहाँहरू चाहिँ बुढाबुढी नै हो। दम भएर बस्नु भएको, घरमा बस्नु भएको बुढाबुढीहरू कस्तो हुन्छ भन्दाखेरि बालबच्चा वयस्कहरू बाहिर जानुहुन्छ, अफिस जानुहुन्छ, स्कुल जानुहुन्छ, त्यहाँबाट उहाँहरूलाई सर्छ अनि घरमा आएर चाहिँ त्यहाँ उहाँहरूबाट चाहिँ बुढाबुढीहरूलाई सर्छ। सो हामीले त्यही कारणले यो भाइरल फिभरहरू चाहिँ बुढाबुढीहरूलाई लागेपछि चाहिँ अलिकति दम बढेर उहाँहरू दम को एक्जासर्बेसन भन्छौँ हामी, त्यो एक्जासर्बेसन लिएर पनि आउनु भएको छ। अलिकति भाइरल फिभर जिउ दुख्ने एकदम बच्चाहरूमा पनि देखिरहेछ र वयस्क यो 20 to 35 40 as ग्रुपमा पनि अहिले हामीले एकदम पाइरहेका छौँ।
जटिल स्वास्थ्य समस्या हुने सम्भावना चाहिँ कस्तो हुन्छ?
यस्तो नै पाएको छ कि जुन झाडा पखाला लागेका बिरामीहरू चाहिँ धेरै झाडा पखाला लगाएर चाहिँ अब अलिकति किडनीमै असर परेको पनि हुनुहुन्छ। त्यस्तोमा चाहिँ अब कस्तो भन्दाखेरि अब पखाला एकदमै चल्छ, भमिटिङहरू हुन्छ, त्यसले गर्दाखेरि शरीरमा पानी जीवनजलहरू नखाएको अवस्थामा अलिकति जटिलता लिएर आइरहनु भएको छ होइन। ज्वरो आइसकेपछि, भाइरल इन्फेक्सन लागिसकेपछि अलिकति दम बढेर अक्सिजन कम हुने होइन, भर्ना हुनुपर्ने, निमोनिया हुने त्यस्तो केसेसहरू पनि हामीले देखिरहेका छौँ। कडा जटिल रोगहरू, प्रेसर, थाइरोइड, सुगरका बिरामीहरू, उहाँहरूलाई चाहिँ अलिकति यो यस्तो भाइरल फिभरहरूले चाहिँ अलिकति जटिलता बढी निम्त्याउँछ। सुत्केरीहरू, महिलाहरू भनौँ, उहाँहरूले चाहिँ अलिक अझ बढी सतर्कता अपनाउनु पर्ने, त्यसलाई चाहिँ हामीले बचाउन सकिन्छ।
यी स्वास्थ्य समस्याबाट जोगिन के कस्ता उपायहरू अपनाउनु पर्छ?
अहिले जुन भाइरल फिभरहरू फैलिरहेको छ, जस्तै कोभिड इन्फ्लुएन्जाहरू फैलिरहेको छ, त्यसको लागि चाहिँ मास्क चाहिँ लाउनु पर्यो। अब तपाईँ सार्वजनिक स्थलमा जानुहुन्छ होइन, त्यस्तो बेलामा मास्क लगाउनु पर्यो र त्यो बिरामीहरूले जसलाई चाहिँ रुगाखोकी लागेको छ उहाँहरूले पनि मास्क चाहिँ लाउनु पर्यो। यो ट्रान्समिसनको चेन चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ। झाडा पखाला पनि अहिले अलिकति रेनी सिजनमा बढ्ने भए भएर पानीहरू उमालेर खाने, हातहरू राम्रोसित धुने, सेनिटाइजहरू गर्ने, त्यो गर्दाखेरि पनि हामीले धेरै यो चेन अफ ट्रान्समिसन चाहिँ ब्रेक गर्न सक्छौँ। र बुढाबुढी, अरू दीर्घ रोगहरू लागेको व्यक्तिहरू, बालबालिकाहरूले, उहाँहरूले पनि एउटा फ्लू इन्जेक्सनहरू, इन्फ्लुएन्जाको इन्जेक्सनहरू लाउनु भयो भने पनि अलिकति रिस्क चाहिँ कम हुन्छ कि जस्तो लाग्छ। जो यङ हुनुहुन्छ, अदरवाइज हेल्दी हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ सिम्पल आफ्नो घरमा घरेलु उपायहरू गरेर ज्वरो आउँदाखेरि सिटामोलहरू खाएर होइन, त्यसरी पनि हामीले यसलाई चाहिँ नियन्त्रण रोकथाम चाहिँ गर्न सक्छौँ। जो चाहिँ बुढाबुढी हुनुहुन्छ, जो दमको रोगीहरू हुनुहुन्छ होइन, उहाँ अब अलिकति सास फेर्न गाह्रो हुने बित्तिकै आफूलाई अलिकति असजिलो अलिक बढी भएको छ भने नजिकैको अस्पताल अथवा चिकित्सकमा गएर अक्सिजन लेभल चेक गर्ने, ज्वरो के छ, ब्लड प्रेसर के छ, छातीको अवस्था के छ, त्यो चाहिँ एकचोटि जताउन जरुरी छ जस्तो लाग्छ मलाई।
खानपान, हिँडाइ लगाइमा चाहिँ के के ध्यान दिने?
हुन्छ नि पिक टाइम पल्युसन त साँझतिर चाहिँ अलिकति नहिँड्दाखेरि नै राम्रो हुन्छ। प्रेसर सुगर छ भने आफ्नो नियमित व्यायामहरू त गर्नु पर्यो होइन, तर अब धेरै पल्युसन भएको बेलामा घरभित्र बसेर पनि एक्सर्साइजहरू गर्न सकिन्छ। जुन हामीले बजारमा पाउने फलफुल तरकारीहरू हुन्छ नि, त्यो चाहिँ अलिकति राम्ररी पखालेर अनि त्यसपछि हात पनि अलिकति राम्रोसँग धोएर सकेसम्म चाहिँ पकाएर खानेकुराहरू चाहिँ खाने, त्यो बानी गऱ्यो भने चाहिँ यसबाट अलिकति रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ।